मोहनजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
आज पशुपति कोटीहोम महायज्ञमा तपाईँको आगमन भयो, एकदमै खुसी पनि छौँ हामी। अनि हजुरलाई चाहिँ पशुपति कोटीहोम महायज्ञ कस्तो लाग्यो?
पशुपति कोटीहोम यो महायज्ञ जुन छ मानव सेवा फाउन्डेसनद्वारा आयोजित भएको यो एउटा पवित्र कार्य हो। यसको अरू कतै तुलना गर्ने कुरै भएन। र पशुपतिनाथ हाम्रो आराध्य पशुपतिनाथको समीपमा जुन महायज्ञ गरिएको छ यसले हामी सबै पवित्र भएका छौँ। र नेपाल एउटा देवभूमि पनि हो। देवभूमिको प्रचार प्रसार र प्रवर्धन गर्ने कुरामा यसले महत्त्वपूर्ण योगदान खेलेको छ। र मानव सेवा फाउन्डेसनले मानव सेवा गर्ने हेतुले, दिन दुखी मानवहरूलाई सेवा गर्ने हेतुले जुन पवित्र कार्य गरेको छ यो धेरै अतुलनीय काम हो। यसको लागि म मानव सेवा फाउन्डेसनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो धर्म सनातन धर्म संस्कृतिको माध्यमबाट
मेरो बारेमा पता नै के के लेख्नु भएछ, तर देखेर बडो हाँसो लाग्यो।
धर्म संस्कृतिको माध्यमबाट हामीले जुन एउटा पवित्र कार्य गरेका छौँ यो हामी सबैको लागि एउटा अनुकरणीय छ।
मैले न्युजमा देखेको देवी प्रतिभा नेपालमा
हामीले सिक्नुपर्छ र हामी यसको माध्यमबाट हाम्रो समाजको विकास, समृद्धि र मुलुकको परिवर्तन गर्न सक्छौँ भन्ने कुरा पनि हामीलाई एउटा ज्ञान भएको छ।
50 लाख लिएर आएको, कसैले 50 लाख, कसैले भन्दै हुनुहुन्छ होइन होइन 1 करोड लिएर आएको। बडो हाँसो लाग्ने कुरा।
म यी सबै कामको लागि चाहिँ यो पशुपति कोटीहोम महायज्ञको प्रति शिर झुकाएर सम्मान गर्छु।
र कसैले 1 अरब लिएर आएको पनि लेख्नु भएको रहेछ। हजुरहरूलाई के लाग्छ, यो बात सही होला होइन होला?
आयोजक साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो असाध्यै राम्रो काम, पुनित काम भएको छ।
मलाई पनि थाहा छ हजुरहरूले राम्रोसँग आफ्नो छोरीलाई बुझ्नु भएको छ।
यो कामबाट हामी सबै लाभान्वित भएका छौँ, हाम्रो राष्ट्र लाभान्वित भएको छ।
कसैले 50 लाख, 1 करोड, 1 अरब।
मैले यही महसुस गरेको छु। धन्यवाद।
नमस्कार, हजुरलाई स्वागत छ।
हरे कृष्ण, नमस्कार हजुर।
अब आज आमासँगै सोमबारको दिन पशुपति कोटीहोम पनि दर्शन गर्न, पशुपति दर्शन गर्न आउनुभयो। हजुरलाई चाहिँ पशुपति कोटीहोम महायज्ञ यहाँ हेरिरहँदा कस्तो लाग्यो?
विशेष गरी धर्मको कार्य गर्नु नै पहिलो कुरा राम्रो कुरा है। अहिलेको हाम्रो देशको अवस्थामा कोटीहोम अथवा धार्मिक कार्य भनेको चाहिँ नेताहरू जुन अवस्थामा हुनुहुन्छ उहाँहरूले नछुटाइकन गर्नुपर्ने कार्य हो र धर्मको प्रचार प्रसार पहिला उहाँहरूको चाहिँ दायित्व हुनुपर्थ्यो होइन। चाहे उहाँहरू जुनसुकै पार्टीको भए पनि हामी सनातन धर्ममा भएको भएर धर्मलाई चाहिँ पहिला अगाडि बढायो भने हामीलाई आशीर्वाद मिल्छ र हाम्रो देशमै आउने प्रकोपहरू चाहिँ रोकिन्छ कि। त्यो भएर धर्मलाई पहिला प्राथमिकता दिनु पर्यो। र दोस्रो कुरा हजुरहरूको यो कोटीहोम छ, यो कोटी होमले त लाखौँ करोडौँ हामीलाई चाहिँ भनौँ न भगवान्को आशीर्वाद मिल्छ, हाम्रो पाप नाश हुन्छ कोटी होम दर्शन गर्दाखेरि। अब यसको त के वर्णन गर्नु होइन, वर्णन गर्ने ठाउँै छैन। र कोटी होममा जो वक्ताहरू हुनुहुन्छ उहाँहरू त 101 हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूको आशीर्वाद लिएर अगाडि आउनु नै ठुलो कुरा हुन्छ। यस्तो कार्य चाहिँ प्रत्येक मान्छेले आफ्नो देशका नेताहरूले चाहिँ गर्न जरुरी छ है। अझ चाहिँ म चाहिँ मिडियामा के भन्छु भनेदेखि अब अस्ति भर्खर अब भीमसेनलाई पसिना आयो भन्ने कुरा आयो होइन, बरु ब्याकमा बस्नुभएको राजाले आएर चाहिँ उहाँको देशको जनताहरूको लागि चाहिँ उहाँले पूजा लगाउनु भयो। तर जो कुर्सीमा बसिरहनु भएको छ, जुन अब भन्नु न राष्ट्रपति भनौँ, उहाँ नै त हो त राजा, अहिले उहाँले गर्नुपर्ने कर्तव्य हो नि त यो सब कुराहरू। धर्ममा अगाडि बढ्नु पर्यो कि उहाँहरूको पार्टी जुनसुकै होस्, बरु नियम लगाउनुहोस् आफ्नो, तर आफ्नो धर्मलाई नछोड्नुहोस् के। धर्म बिना चाहिँ जस्तो राष्ट्र प्रकोप भनेको के, प्रकृति भनेको के नि, प्रकृति भनेकै नारी स्वरूप होइन, उहाँ रुष्ट भएपछि सबै चिज अनिष्ट हुन्छ देशमा भनिएको छ के। त्यही भएर जुन धार्मिक कुरा राखिएको छ यो कुरा त हामीले त यसलाई सपोर्ट गर्नै पर्छ, मान्नै पर्छ। साथसाथै उहाँहरूले जुन कुर्सीमा बसिरहनु भएको छ, जुन ठाउँमा बस्नु भएको छ, उहाँहरूले सक्ने हो नि त, हामी जस्तो नर्मल व्यक्तित्वले त सकिँदैन यस्तो ठुलो ठुलो कार्य गर्नलाई। त्यही भएर मेरो विनम्र अनुरोध छ उहाँहरूलाई, यसै गरी धार्मिक कार्य चाहिँ सधैँ गरिराखौँ, हामी पनि आउँछौँ, सहयोग गर्छौँ होइन, कस्तो खालको कसरी सकिन्छ त्यही अनुसारले गर्नु होला। एकदमै राम्रो लागेको छ। हरे कृष्ण, हरे कृष्ण।
स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, आज एउटा वृक्षारोपणसँगै पशुपति कोटीहोम महायज्ञमा तपाईँको आगमन भयो। यसले गर्दा पशुपति कोटीहोम नै धन्य भएको महसुस हामीले गरेका छौँ। हजुरलाई चाहिँ यो पशुपति कोटीहोम महायज्ञ कसरी हेर्नुभयो?
यो साँच्चीकै यो महान कार्य हो। मान्छेको जीवन भागदौडमा बितिरहेको छ, करियरको पछाडि कसरी आफ्नो एउटा जीवनलाई चाहिँ सफल बनाउने भनेर चाहिँ एउटा भौतिक सुख प्राप्तिका लागि बिहानदेखि बेलुकासम्म दौडिरहेका हुन्छन्। तर त्यो सँगसँगै मान्छेले यो बिर्सिरहेको हुन्छ कि एउटा मनको शान्ति भनेको एउटा धर्मको पछि लागेर अथवा चाहिँ यस्ता पवित्र कार्यहरूमा पनि कुनै कुनै बेला आफूलाई समावेश गराउँदाखेरि त्यसले झन् एउटा ऊर्जा थप्छ होइन। मान्छेको मनमा चाहिँ एउटा शान्ति भइसकेपछि त्यसलाई चाहिँ नि एउटा अर्थपूर्ण जीवन व्यतीत गराउनमा त्यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। र यस्तो कार्यमा आफूलाई सरिक गराउन पाउँदाखेरि मैले आफूलाई एउटा ऊर्जा गेन गरेको एउटा महसुस गरेको छु होइन। धर्ममा मन लगाउँदाखेरि यस्तो पवित्र सुविचारहरूको एउटा माहौलमा सत्सङ्गमा एउटा आफूलाई समावेश गराउन पाउँदा त्यो एउटा अर्थपूर्ण जीवन बिताएको जस्तो एउटा महसुस हुन्छ। त्यस कारणले भागदौडको जिन्दगीबाट अलिकति भए पनि समय निकालेर यस्ता पवित्र कार्यमा आफूलाई इन्भल्भ गराउन पाउँदा, समावेश गराउन पाउँदा त्यो जीवन अर्थपूर्ण हुन्छ भन्ने कुरा र जीवन सजिलोसँग बाँच्नको लागि एउटा सघाउ पुग्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसलाई मैले धेरै महत्त्वपूर्ण र धेरै पवित्र र धेरै ठुलो कार्य हो यो र यसको एउटा जगेर्ना गर्नुपर्छ, यस्तो होमलाई सफल पार्नुपर्छ भन्ने मलाई लाग्छ। धर्म रक्षति रक्षित भन्छ, धर्मको रक्षा गऱ्यौँ भने त्यसले हाम्रो रक्षा गर्छ। त्यस कारणले यस्तोमा आफूलाई चाहिँ एउटा समावेश गराउन पाउँदा मैले गर्वको महसुस गरेको छु। हस्, धन्यवाद।
हजुरलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
आज यो पशुपति कोटीहोम महायज्ञमा तपाईँको आगमन भयो। पशुपति कोटीहोम महायज्ञलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यो वास्तवमा साँच्चीकै एक युगमा एकपटक भने जस्तै भएको रहेछ। बाहिरबाट त हेरिरहेको थियौँ हामीले, साथ सपोर्ट गरी पनि रहेको थियौँ, भक्तहरूलाई पठाउने कार्य पनि गरिरहेको थियौँ। हेर है, यस्तो कार्य भनेको बारम्बार खोजेर पाइँदैन, यो भनेको सौभाग्यले पाइने कुरा हो। श्रावण महिना भोले बाबाको काखमा बसेर त्यो पनि महान कोटीहोम भइरहेको छ। यस्तो कार्य भनेको साँच्चीकै युगमा एकपटक दुईपटक एकदम प्रभुको कृपाले हुने कार्य हो। साँच्चीकै ऐतिहासिक कार्य भइरहेको छ। यो हामी 3 करोड नेपालीले गर्व गर्न लायक कार्य बनिरहेको छ। अत्यन्तै दिव्य आनन्द र आवश्यकता पनि छ क्या। अब हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति कता कता ओझेलमा पर्न लागेको हो कि, अन्य व्यक्तिहरूले कतै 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 गलत नजर लगाउन लागेका हुन् कि हाम्रो संस्कृतिमाथि, हाम्रो धर्ममाथि भन्ने लागिरहेको छ। अब ठाउँ ठाउँमा, यहाँ मात्रै होइन, ठाउँ ठाउँमा यस्तै यज्ञ गरेर अहिलेका युवाहरूलाई धर्म के हो, संस्कार के हो, संस्कृति के हो भनेर हामीले यदि सिकाएनौँ भने हाम्रो धर्म बिस्तारै ओझेल पर्दै जान्छ। जे भइरहेको छ अत्यन्तै गर्व गर्न लायक, अत्यन्तै प्रशंसनीय कार्य यहाँ भइरहेको छ। म विशेष अन्तर हृदयदेखि नमन गर्न चाहन्छु परम पूज्य यस यज्ञका जो सङ्कल्पकर्ता हुनुहुन्छ, अत्यन्तै आदरणीय व्यक्तित्व, एक जुझारु व्यक्तित्व है, एक आँटिलो भन्न चाहन्छु कि सजिलो भाषामा भन्नुपर्दाखेरि यो सामान्य कुरा छैन। यी लाखौँ भक्तहरूलाई एक ठाउँमा जम्मा गराएर यो धर्म संस्कारको विषयमा बताउनु यो सामान्य कुरा छैन। म विशेष सम्मान व्यक्त गर्न चाहन्छु श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूलाई। सँगसँगै यो यज्ञमा जसले यहाँ आएर आफ्नो आफ्नो स्थानबाट तनले, मनले, धनले, वचनले, कर्मले जसरी जसरी साथ र सहयोग दिनुभएको छ, जहाँ जहाँबाट जो जो कटिबद्ध भएर लाग्नु भएको छ, उहाँहरू सबैप्रति म नतमस्तक भएर नमन गर्न चाहन्छु। जय होस्, जय होस्।